नमस्ते, तपाईँलाई स्वागत छ टेन्सन ब्रो युट्युब च्यानलमा। फेरि पनि उपस्थित भइसकेको छु। म छु तपाईँहरूको साथी टेन्सन ब्रो। तपाईँहरू हेर्नको लागि तयार भइसक्नु भएको छ। आजको कन्टेन्ट चाहिँ के रहेको छ, केरा खानुहुन्छ भन्ने चाहिँ भिडियो लिएर आएको छु। यसलाई अन्यथा नलिनु होला, किनभने हामीले यही केरा पसलमा किन्दाखेरि केरै भनेर किन्छौँ, बेच्दाखेरि पनि केरै भनेर बेच्छौँ, तर केरा खानुहुन्छ भन्दाखेरि मान्छेले नराम्रो सोध्छ। यो भनेको एउटा इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि मात्रै बनाइएको भिडियो हो। यसलाई चाहिँ अन्यथा लिएर तपाईँले गाली बेइज्जती नराम्रो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, त्यही नै भन्न चाहन्छु। भिडियो कस्तो बन्यो भनेर हाइलाइट, टाइटल, थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले भने enjoy the video guys. Hello दिदी, दिदी नमस्ते।
नमस्ते।
कता हिँड्नुभएको?
उता मासतिर।
मलाई चिन्नुहुन्छ?
चिन्दिनँ।
किन नमस्ते गर्नुभयो त?
अनि नमस्ते गरेपछि नमस्ते फर्काउनु पऱ्यो नि त।
मैले नमस्ते गरेको?
अनि अहिले भर्खरै।
कतिखेर? किन गरेर?
खुस्केर।
मैले
अहिले भर्खरै किन गरे त?
आऊ भले। साउनी?
हजुर।
के छ? दुधको चिया हो? दुधको चिया दिने हो? चिया खाने हो?
खाँदिनँ।
हजुर?
खान्न म।
सुन्नु न, तपाईँ कहाँ हिँडेको त्यही त?
म त्यो मासतिर जान लाग्यो भने।
अनि के सानोतिनो झगडा भयो भन्दा बित्तिकै घर छोडेर हिँड्नुपर्छ?
हिँडिहाल्छ नि।
सुन्नु न।
रिस उठेपछि हिँडिहाल्छ नि।
सुन्नु न, मेरो सुन्नु न, केरा खाने हो दिदी? केरा खाने? एकछिन एकछिन, किन?
के हो केरा भनेको? कस्तो केरा?
मैले केरा खानुहुन्छ भने नि तपाईँले हान्नु भने र कस्तो रिसाउनु भयो ल, मैले के भने केरा खानुहुन्छ मात्रै भने भने तपाईँले हान्नु भने हो र?
केरा? केरा खाने जस्तो देख्यो?
कस्तो मान्छे रहेछ यार फटा यार।
हान्नु होइन, हानी चाहिँ सक्छु म फेरि।
कस्तो मान्छे रहेछ। मैले के भने तपाईँ खाने हो र कि खानुहुन्न भनेर सोधे मात्रै त हो नि।
तिम्रो केरा खाने मान्छे हो?
ल कस्तो कुरो गरेर मैले केरा
केरा केरा
खानुहुन्छ भनेर सोधेँ नि।
खाँदिनँ केरा सेरा।
अब ज्यान त खाइलाग्दो हट्टाकट्टा केरै खा जस्तो छ त।
खाइलाग्दो छ त अनिखेरि। तिमीहरू जस्तो त मेरो छोरा है छ।
म जस्तो छोरा छ?
छ त अनिखेरि।
ल तपाईँ त म त भर्खरको 12-13 वर्ष भयो होला भन्ठाने।
न्यु खोज्यो हो क्या हो?
हजुर?
न्यु खोज्यो हो?
न्यु खोजा के गर्नु त नि?
साँच्चीकै न्यु खोज्यो हो?
ल पख्नु न, किन दिदी यसरी किन रिसाएको? मैले के भने केरा खानुहुन्छ त भने त, तपाईँ किन सन्केको यार?
किन बाटोमा हिँड्ने मान्छेले जिस्काएको?
कहाँ जिस्काएको छु त मैले? केरा खानुहुन्छ पो भने कस्तो?
बाटोमा हिँड्ने मान्छेले जिस्काउनु किन?
ल ल
लौरो पनि छैन, म यस्तो हान्छु कि म फेरि।
दिदी कहाँ जानु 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 ल, सरी यार, सरी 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 ल सरी, जानु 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 आफ्नो बाटो जानु ल, सरी भन्नु त अनि जानु न,
बाटोमा हिँड्ने मान्छेले जिस्काउँछ? के केरा केरा भनेर बस्छ? अब मलाई बोले जस्तो अरूले नबोल्ने यहाँ। फेरि यहाँ यो डाँडामा फेरि मान्छे सुट होला नि फेरि।
चुप लगाएर जान्न, कस्तो ठुलो कुरो हो र?
के न्यु खोजिरहेको यो मान्छेले?
एकछिन एकछिन ए पख्नु न दिदी, कस्तो रिसाएको क्या हत्तेरिका।
अहिले
बाँदरको पुच्छारको जस्तो कपाल बनाएको दिदीले, बाँदरको रातो चाक भन्छ नि त्यस्तै कपाल बनाएको। एकछिन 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 पख्नु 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 पख्नु, मेरो हात दुख्छ दिदी, म बिरामी छु। सुन्नु न, मैले के भने मैले अय्या कस्तो हान्नुभएको? सुन्नु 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 न सुन्नु न, यताउति कोही छैन, कसैले देखाइन, केरा खानु नि त, एउटा मात्रै खाइदिनु न त।
एक बक्सको मान्छे थाम्न नसक्ने मान्छे न्यु खोज्छ।
मसँग एउटा मात्रै छ कि फेरि दुईवटा तिनवटा छैन। म एउटा मात्रै छ खानु भने क्या केरा,
साँच्चै न्यु खोजेको? के एकजना केटी मान्छे हिँडेको देखेर हेपेको हो?
एउटा मात्रै छ खानु भने नि। म तपाईँ खान्न भन्नु न, म गइहाल्छु नि, कस्तो कुरो गरेँ?
खान्न।
किन नखाने? जसरी पनि खानुपर्छ।
तिम्रो केरा खान आएको हो? कि यो डाँडामा आयो भन्दैमा केरा खान आएको हुन्छ?
मैले मेरो केरा भनेको छु,
अनि के केरा केरा?
मैले मेरो केरा भनेको छैन त दिदी। केरा खान्छ नि, केरा छ त यहाँ।
कस्तो केरा त अनिखेरि केरा के को हुन्छ?
ए केरा यो केरा हो कि यो केरा खानु भने किन रिसाउनु? एकछिन, यो केरा खानुहुन्छ भने हो कि?
मैले अलिक यो केरा सेरा खोजेर उसैलाई खुवाइदिन्छु अनिखेरि।
दिदीको रिस त फेरि मा कसम रहेछ। नरिसाउनु न दिदी, मैले यो केरा भने तपाईँले के भन्नु, अर्को सोच्नु भयो नराम्रो त्यो सोध्नु भयो नि दिदी।
के छ त अनि यत्रो केरा बोकेर हिँडेको छ भनेर? किन एउटा मात्रै केरा बोकेर हिँडे?
अरू खाएर सकियो, यो एउटा बाँकी रह्यो, कसलाई दिउँ कसलाई दिउँ हो, अघि कुकुरलाई दिन थिएँ खाएन नि तपाईँले त्यस्तै कुकुर बा तपाईँ ठ्याक्कै बाँदर्नी जस्तो लागेर के होइन, तपाईँले ठ्याक्कै बाँदर्नी जस्तो लागेर के।
कुकुरले खाने जस्तो पनि केरा हुनु पऱ्यो नि।
सरी सरी दिदी, दिदी दिदी राख्नु न, सुन्नु न सुन्नु न।
मलाई अहिले त साँच्चीकै हाँस उठ्यो कि एउटा केरा बोकेको छ मान्छेलाई जिस्काउँदै हिँडेको छ।
अनि जिस्काउने होइन, यो जिस्काउने एउटा केरा, जिस्काउने नै एउटा केराले हो क्या, दुइटा केराले त जिस्काउनु मिल्दैन।
यस्तो तले चप्पल खान्छ है भाइ। मलाई जिस्काएको जस्तो अरूले नजिस्काउनु फेरि।
सुन्नु न एउटा कुरा, म साँच्चीकै तपाईँसँग रियलमा जिस्केको हो, रमाइलो मात्रै गरेको, नरिसाउनु न दिदी यार, कस्तो रिसाएको तपाईँ त, अझै तपाईँको फेस त काँचै खाउला जस्तो छ त।
मलाई त रिस उठिरहेको छ क्या,
सरी नि त दिदी, कान्छा मात्रै सरी भन्छु तपाईँलाई।
एउटा केरा बोक्दै मान्छे जिस्काउँदै हिँड्छ यहाँ,
म तपाईँलाई एउटा कुरा देखाउँ, हेर्ने हो, हेर्नुहुन्छ देखाउँ। उता हेर्नु त, उता माथि माथि केटाहरू बसिरहेको छ हेर्नु न,
जताततै बसिरहेको छ नि, माथि मात्रै बसेको छ।
उता अगाडि हेर्नु नि त, उता अगाडि भिडियो खिचिरहेको कि उनीहरूको रियाक्सन के कस्तो आउँछ भनेर। जस्ट मैले यो के भन्दाखेरि जस्तै यो पसलमा बेच्न हुने यो केरा पसलमा राख्न हुने, अनि यो यसको नाम केरा नै हो, पसलबाट किनेर खान पनि हुने, तर डाइरेक्ट यसरी आएर केरा खानुहुन्छ भन्दाखेरि चाहिँ मान्छेले नराम्रो सोच्ने होइन।
हुने त्यो सोचिहाल्छ नि झन्।
त्यही त, त्यो सोच्नु भएन, त्यो सोच राख्नु भएन भन्ने चाहिँ मेरो भनाइ हो। किनभने त्यो पसलमा बेच्यो नि केरा, यो पनि केरा हो। मैले जस्ट यसलाई चाहिँ नि अन्यथा लिन, यो तपाईँलाई पनि होच्याउनु खोजेको नि होइन, होइन, तपाईँले गाली बेइज्जती गर्न खोजेको पनि होइन, मैले नारीहरूलाई अत्याचार गर्न पनि खोजेको नि होइन, दिदीबहिनी सब समान नै हो। तर मैले भन्न खोजेको किनभने म जस्ट दर्शकहरूलाई इन्टरटेनमेन्ट दिनको लागि, रमाइलो गर्नुको लागि मात्रै भिडियो बनाएको र यो भिडियो चाहिँ मैले तपाईँको अनुमति बिना अपलोड गर्दिनँ, किनभने तपाईँको अनुमति लिन्छु क्या।
तपाईँले जिस्किँदै हिँड्नु भएको छ, यसरी अब भिडियो बनाउँदै हिँड्नु भएको छ, प्र्याङ्क भिडियो भनेर हामीलाई थाहा छैन नि त। अनि त्यही भएर रिस उठ्छ होइन।
त्यही त, होइन, त्यो स्वाभाविक कुरा हो। तपाईँले त्यसरी आवाज उठाउनु, तपाईँ एक्लै हुनुहुन्छ, एक्लै नारी मान्छे, जस्तै अहिले त घटनाहरू कति कति के के घटिरहेको हुन्छ नि त, त्यत्तिकै आएर मान्छेले बोल्दा झम्टिँदाखेरि यतिको आवाज नउठाएर तपाईँ डरा जस्तो भइदियो भए त मैले जबरजस्ती कोचाउनु खोज्थेँ होला।
हो नि, हो नि, नचिने मान्छेले खोज्थ्यो होला,
हो, तपाईँ यसरी गर्दाखेरि म भागेँ नि त। हो, यो चाहिँ एउटा छोरी मान्छेमा, नारीमा यो चाहिँ हुनुपर्छ, यो चाहिँ हुनैपर्छ भनेर म चाहिँ सल्युसन दिन्छु कि। जस्तो यो भिडियो के भन्दाखेरि म युट्युबतिर, टिकटक, फेसबुकतिर लाउँछु। मेरो युट्युबमा टेन्सन ब्रो भन्ने युट्युब च्यानलको नाम छ, त्यसमा अपलोड गर्छु कि हजुरको अनुमति लिएर, हजुरले हुन्छ ल ठिकै छ, हेर्न लायक छ भन्नुहुन्छ भने गर्छु, नत्र गर्दिनँ, त्यही हो।
गर्नु न केही छैन। अब यस्तो बनाउनु भएको भनेर त थाहा छैन।
हजुरको नाम चाहिँ के? हजुरको नाम चाहिँ के?
मेरो कल्पना बमजन।
कल्पना बमजम होइन?
हजुर,
हाई गरिदिनु एकचोटि। के भन्नुहुन्छ हाम्रो हेर्ने दर्शकहरूलाई?
सबैजनालाई नमस्ते। यो भिडियो अब थाहा भएर होइन नि त, थाहा नभइकन खिच्नुभएको हो।
हजुर,
उहाँहरूले खिच्नु भएको छ, जे होस् हेर्नु भएर इन्टरटेनमेन्ट पनि लिइदिनु होला, रमाइलो मानिदिनु होला, अब अन्यथा नसोच्नु होला, त्यही भन्छु।
लिइदिनु होला, यसलाई अन्यथा नलिनु, अन्यथा नसुन्नु।
अब के भन्नु।
हस्, thank you दिदी, हस् thank you. आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। मलाई क्यामेराम्यानमा साथ दिने बिटु सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको लागि छुट्टिन्छु। नेक्स्ट भिडियोमा भेट्छु भन्दै अहिलेको जय नेपाल।